उसको चौथी नभइकन चुनावमा गएको भएदेखि नै एउटा कुरा हुन्थ्यो, हामीले बोल्ने कुरा हुन्थ्यो। तर उसले गर्न खोजेको जे छ चुनावमा यस किसिमको टिका टिप्पणी हुन्छ नै। हेर्नु, व्यक्तिगत तौरमा त्यहाँका जनतालाई प्रभावित गर्नको लागि यस्ता हुन्छ नै, यो यसलाई डर्टी पोलिटिक्स भन्छ है।
व्यक्तिगत तवरमा उत्रिन्छन्।
तर सबै नेपालीले एउटा चिज के बुझ्नु भनेदेखि यो चुनाव दुईटा एजेन्डामा लडिँदैछ, दुईटा एजेन्डामा। यो त्यो दुईटा एजेन्डालाई स्थापित गर्नको लागि यो चुनाव भइराखेको छ। त्यस कारणले त्यसमा प्रश्न उठ्छ। त्यो दुईटा एजेन्डा भनेको शान्ति र स्थिरता हो। नेपालमा शान्ति र स्थिरता भएन, व्यवस्था ठिक भएन, त्यस कारणले 24 गतेको आन्दोलन भएको हो। त्यो 24 गतेले यो सरकार बनाएको हो। यो सरकारले 21 गतेको चुनाव गराउँदैछ। 21 गतेपछि हामी त महिनौदेखि यही भनिराखेको छु मैले, 24 गतेपछि शान्ति र स्थिरता आउने ग्यारेन्टी के? यो हो सबैभन्दा अहम प्रश्न यो चुनावको। यो धर्म सर्म केही पनि होइन, हेर्नुहोस् है, यो घन्टी बजाएर आवाज गरेर केही पनि हुँदैन। किन भन्नुहुन्छ भने यो संविधान र यो व्यवस्था कै कारण यहाँ शान्ति र स्थिरता नआएको हो। आज एउटा पेपरको मुख्य पृष्ठमा दिन्छ नि बिहान बिहान पेपरहरूमा, त्यसमा के भनेको छ भने प्लान के अरे योजना बन्न थालेको 2014देखि हो, राजा महेन्द्रको पालादेखि योजना बन्न थालेको। आज करिब 70-68 वर्ष नागिसक्यो योजना आयोग बनेर योजना लागू हुने गरेको। र त्यति हुँदाखेरि पनि हामी सबैभन्दा गरिब राष्ट्रमा किन पऱ्यौँ भन्दाखेरि राजनीतिक अस्थिरता भनेर भनेको छ। भनेपछि त आज त्यो पेपरले के भन्यो भनेदेखि हामीलाई नेपाललाई अगर उन्नति गराउनु छ, प्रगति गराउनु छ भनेदेखि यहाँ राजनीतिक स्थिरता चाहिन्छ। यो प्रश्नको जवाब हरेक नेतासँग खोज्छ अबको भोटरले। हेर्नुहोस्, हरेक नेताले खोज्छ भोटरले। त्यो खोज्दाखेरि त्यसको जवाब कसले दिन्छ? त्यसको जवाब दिनु पर्यो बालेनले दिनु पर्यो, त्यसको जवाब रविले दिनु पर्यो, त्यसको जवाब गगनले दिनु पर्यो, त्यसको जवाब ओलीले दिनुपर्छ। ओलीले त सायद जवाब दिने ठाउँमा पनि छैनन् होला, किनभने उनी मात्रै एउटा यस्तो नेता छन् गगनलाई छोड्ने हो भने जो आफूलाई प्राइम मिनिस्टरको क्यान्डिडेट भन्छन् र यो व्यवस्थामा 34 वर्षको 34 वर्ष नै हुनेछन्। बालेन पनि र गगन पनि 20 वर्ष छन्, 20 वर्ष यही व्यवस्थालाई मानेर बसेका छन्, यही संविधानलाई मानेर बसेका छन्। ओली र गगनको पार्टी, एमाले र कङ्ग्रेस, दुईटा पार्टीले गठबन्धन बनाएर जुन सरकार बनाए, यो लास्ट सरकार, 12 बुँदेको लास्ट सरकार बनाए, त्यसले संविधान संशोधन गर्ने एजेन्डामा बनाएको हो, शर्तमा बनेको हो त्यो गठबन्धन। त्यसले गरेन भनेपछि त यिनीहरूसँग त जवाबै छैन। गगनले भन्ला नि त्यतिखेर म प्राइम मिनिस्टरमा थिइनँ भन्छन् होला, तर उनी महासचिव त थिए नि त, उनी त एउटा के मोनिटरिङ एउटा कमिटी बनाएको थियो, त्यसको सदस्य त थिए नि त, थिए कि थिएन? जब ओलीले संविधान संशोधन 87मा मात्रै हुन्छ, अहिले हुन सक्दैन भनेपछि त्यतिखेर उनले रोस्टममा उभिएर अब हामी सरकार छोड्छौँ भनेर किन भन्न सकेन? यस्ता प्रश्नहरू उठ्छन्। कारण के हो भनेदेखि संविधानमा आमूल परिवर्तन र संशोधन नभइकन यो देशमा शान्ति र स्थिरता आउँदैन।
त्यस शान्ति र स्थिरताको लागि दुई छिमेकी मुलुक अगाडि बढेका छन्, होइन त?
अगाडि बढेको होइन, अहिले भर्खर दावोसको मिटिङ सिद्धिएको छ।
एक्सनमा उत्रेका छन्।
हो कि होइन? वर्ल्ड इकोनोमिक फोरममा त्यहाँ ट्रम्पले गरेको भाषणको विषयमा त हिजै मैले बोलिदिइसकेँ। अहिले के भएको छ भनेदेखि माइट is right भनेको मतलब जसको शक्ति त्यसको भक्ति भन्ने अहिले ट्रम्पले त्यो थ्योरी अगाडि सारेको छ। ऊ जसलाई पनि तर्साउँछ, हिजो मात्रै पनि त्यहाँ उसले भाषणमा तर्सायो। आज आत्मनिर्भर देश भएन, त्यहाँ शान्ति भएन, राजनीतिक स्थिरता भएन भनेदेखि त्यसको विकल्प भनेको त्यहाँ कि त गृहयुद्ध हो कि छिमेकीको आक्रमण हो। यो त स्पष्ट छ। स्विजरल्यान्ड भनेको सेकेन्ड वर्ल्ड वारमा पिस जोन भनेको स्विजरल्यान्ड हो नि, त्यहाँबाट आएको कुरा हो यो। आज 23 तारिक भयो, हो कि होइन? अबको 2 दिनपछि शनिबार, आइतबार, सोमबार भारतको गणतन्त्र दिवस छ, हो कि होइन? त्यो गणतन्त्र दिवसमा युरोपियन युनियनको कमिसन, युरोपियन युनियन कमिसनको प्रेसिडेन्ट आउँदैछिन् र युरोपियनहरूले टेक्नोलोजीदेखि लिएर फ्री ट्रेडसम्म र इन्भेस्टमेन्ट भनेको 15,000 करोड डलर भनेको 1.5 खरब डलर लगानी गर्ने भनेर भनिसकेपछि त्यो कुन देशमा गर्छ? जुन देशमा शान्ति छैन, स्थिरता छैन, त्यहाँ गर्छ त? सन्दीप भाइ, त्यही रिपोर्ट आजको हो नि। हामी कहाँमा किन विकास भएन, किन विदेशी लगानी आउँदैन, किन भनेदेखि हामी कहाँमा पोलिटिकल स्थिरता छैन, शान्ति छैन।
अब यो चुनावको मुखमा तपाईँले जुन स्विजरल्यान्डको अभिव्यक्तिको कुरा हामीले अघिल्लो अन्तर्वार्तामै गरिसकेका छौँ। चीन र भारतको कुराकानी गरिरहँदाखेरि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग अन्तर्गत नेपाल मामिला हेर्ने प्रमुख झेङ युवा, उनको नेपाली नाम चाहिँ सरला, 3 सदस्यीय टोली चाहिँ नेपाल आएको छ र विभिन्न यो जेनजी आन्दोलनपछि राजनीतिक दल लगायत सरकारसँग चाहिँ जुन वार्ता कुराकानी छलफल गर्दैछ, यसले के सङ्केत गर्छ सर?
यसले के देखाउँदैछ भनेदेखि चाइना अहिलेको पोलिटिकल डेभलपमेन्टबाट सन्तुष्ट छैन। सन्तुष्ट भएको भए उसले यो 2 महिने सरकार, 2 महिना पनि छैन यो सरकारको रिजल्ट आउन्जेलसम्म, ह्यान्डओभर गरुन्जेलसम्म 2 महिना भनौँ न, 2 महिने सरकारसँग के बुझ्यो होला? तपाईँ एउटा अन्दाज गर्नुहोस् न। उसले बुझ्ने कुरा के हो भनेदेखि यहाँ शान्ति स्थिरता आउँछ कि आउँदैन, यहाँ राजनीतिक स्थिरता हुन्छ कि हुँदैन, यसको चिन्ता चाइना र भारतलाई राम्ररी छ। तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, मोदीले आफ्नो शुभकामना र बधाई दिने सन्देशमा शान्ति र स्थिरताको लागि अटल समर्थन भनेको यी मूर्खहरूले बुझ्दै बुझेनन्, होइन? त अहिले दावोसबाट जब पर्सि 27 तारिक, जनवरीको 27 तारिक जुन एग्रिमेन्ट हुन्छ युरोपियन युनियनसँग, त्यो दिन अमेरिका एक्लै पर्छ। त्यस्तो अस्थिर, आफ्नै देश अस्थिर बनाउने नेतृत्वको पछाडि लागेर राजनीतिक यहाँ नेपालमा स्थिरता आउँछ, यो भारत र चाइनाले बुझेको छैन। त्यही बुझ्न चाइनिजहरू आएको हो। त्यसकारण यहाँ यो नेपालको समस्या के हो भन्नुहुन्छ भने यहाँ शान्ति र स्थिरता आएन भनेदेखि यहाँ कि त गृहयुद्ध हुन्छ, गृहयुद्ध भइसकेपछि सारा युरोप अहिले भारतमा आउँदैछ। तपाईँको जापानले भारतसँग पहिले नै एससिओमा जानुभन्दा पहिले मोदीले त्यतिखेरै एग्रिमेन्ट गरिसकेका छ। अस्ट्रेलियासँग फ्री ट्रेड एग्रिमेन्ट गरिसक्यो, न्युजिल्यान्डसँग गरिसक्यो। अब ब्रिक्समा युरोपियनहरू सबै चाहिँ ब्रिक्समा एसोसिएट मेम्बर हुनको लागि भारतसँग एग्रिमेन्ट गर्दैछ। भनेपछि यो क्षेत्रमा दुनियाँकै उथलपुथल यो क्षेत्रमा भइराखेको छ भने यो क्षेत्रमा नेपालमा अशान्ति हुन दिन्छ चाइना र भारतले? यति पनि मूर्ख नबुझेको।
अब चुनाव त अगाडि बढिसक्यो, चुनावमा
तपाईँ एक मिनट सुन्नु, चुनाव गर त्यसले नै, चुनावको छोड्नुहोस् न, तपाईँहरूलाई चुनाव चुनाव छ, चुनाव भएन चुनाव हुन्छ, चुनाव के को लागि तपाईँ बुझ्नुहोस् न। तपाईँ त हेत्तेरिका, मेरो कुरा त तपाईँ नसोधिकन बिच्नुहुन्छ।
चुनाव हुँदैन त सर।
तपाईँले सबैसँग प्रश्न गर्ने हो, हो कि होइन?
हो हो।
सबैको कुरा बुझ्ने हो, कसको कुरा ठिक छ तपाईँलाई नै रिपोर्ट आउँछ, तपाईँलाई पनि त्यसबाट क्वेसन फ्रेम गर्नुहुन्छ। शान्ति र स्थिरता अहिले नेपालको आवश्यकता हो भनेर आज त्यो पेपरमा किन त्यो हेडलाइनमा आयो, किन आयो, त्यो चाहिँ मलाई जवाब दिनुहोस् त। आज के यहाँ योजना आयोगको मिटिङ बसिराखेको छ कि विदेशीहरू यहाँ इन्भेस्टमेन्ट गर्न आइराखेको छन् कि किन त्यो न्युज दियो? त्यो जानी जानी दिएको छ, किन दियो भन्नुहुन्छ भने समस्या यो हो, पाथिभरामा गएर घन्टी बजाएर हुँदैन, अर्को ठाउँमा गएर नाक भाँचको डाँडी भाँच्छु भनेर हुँदैन, म विकास ल्याउँछु भनेर हुँदैन। मेन प्रश्न यहाँ शान्ति र स्थिरता हो। त्यो चाहिँ दिन सक्छौ कि सक्दैनौ तिमीहरू भनेर तपाईँहरूले सबै विश्लेषकहरूलाई यो प्रश्न सोध्नुहोस् भनेर त्यो पेपरमा छापेको हो। मैले किन उठाएको? म पनि एउटा अभियानमा छु। म त मेरो अभियान के हो भनेदेखि 3 करोड नेपालीलाई राजनीतिक बुझाइदिनु हो। मेरो काम राजनीति गर्ने होइन। जनतालाई पनि मेरो अनुरोध के छ भने तपाईँहरूले राजनीति गर्नु पर्दैन, राजनीतिक बुझिदिनु भयो भनेदेखि ठगहरू चाहिँ आउँदैन। 36 वर्ष तपाईँहरूलाई ठगहरूले ठग्यो भनेर मैले भन्न खोजेको यति मात्रै हो नि त। यो प्रश्नको जवाब आएन भनेदेखि यो चुनाव भए पनि नभए पनि के फरक, के फरक
चुनावतर्फ त गयो नि त देश सर।
होइन, जान्छ नि। हेर्नुहोस् न, जनताले भित्री कुरा बुझेको हुँदैन। म पो इन्टरनेसनल न्युज सुन्छु, ट्रम्पको भाषण सुन्छु, मोदीको भाषण सुन्छु, सीको भाषण सुन्छु, पुटिनले दिएका वक्तव्यहरू सुन्छु, त्यहाँ म्याक्रोनले बोलेको म सुन्छु, अनि पो म के हुँदैछ भनेर बुझ्छु नि। म ज्योतिषी त होइन, हो कि होइन? त्यसकारण मेरो भनाइ के हो भन्नुहुन्छ भने आज जसरी तपाईँहरूले यो परिवर्तन ल्याउनेमा सबैभन्दा ठुलो हात तपाईँहरूको हो। हेर्नुहोस् भाइ, हो तपाईँलाई मैले फुर्काएको होइन। यो क्यामेरा र यो युट्युब र यो टेक्नोलोजी नभएको भए आज फेरि एक ग्लास रक्सी ट्वाकमा, एक प्लेट मासुमा 10,000 रुपियाँमा भोट किनबेच हुन्थ्यो, हुन्थ्यो, किनभने जनताले बुझ्दैन थियो। हेर्नुहोस् न, आज एकजना विद्वानले आफ्नो उसमा कार्यक्रममा भन्दैछ होइन, उनले के भन्यो भनेदेखि उनी स्वतन्त्र पार्टीका प्रचार गर्छन् होइन, रवि लामिछानेलाई निर्दोष भन्छन् र 100वटा मेयर मध्येमा, दुनियाँका 100वटा मेयर मध्येमा बालेनलाई ठिक भनेको छ, राम्रोमा परेको भने अनि उसलाई नराम्रो भन्ने भनेर त्यसरी प्रचार गर्दैछ। बुद्धिजीवीहरूको त यही काम त हो नि।
तर बुद्धिजीवीहरूको प्रचार भन्दा पनि ओलीको प्रचार, एमालेको प्रचारले चाहिँ बालेनले बाजी मार्छन् भन्छन् क्या सर?
मलाई चाहिँ सुन्नुहोस् न, मेरो कुरा सुनिसकेपछि तपाईँलाई थाहा हुन्छ कसले बाजी मार्छ, हो कि होइन? उनले के चाहिँ भन्न बिर्सेका छन् भनेदेखि यहाँ अहिले राजनीति कसले गरेको छ? मेगासेसी प्राइज पाउने, विदेशमा नाम कलिएका या विदेशी एनजिओ आइएनजिओसँग सम्पर्कमा बसेका त्यस्तालाई नै राजनीति गरिराखेको छ। अहिले परिवर्तन पनि त्यसैबाट भइराखेको छ। यो प्राइज दिने, सम्मान दिने, लाइमलाइटमा ल्याइदिने डिप स्टेट र विदेशीहरूको यो कुनै देशमा तपाईँलाई चाहिँ प्रोमिनेन्समा ल्याउनु पर्यो भनेदेखि अमेरिकाले भनिदियो त्यस कारणले यो ठिक हो भनेर भन्यो। मलाई एउटा प्रश्नको जवाब चाहिँ बालेनको काबिलियत, एबिलिटीमाथिको प्रश्न गर्न मन छ। उनले मेयर जितिसकेपछि के भनेको थियो भने मेरो पहिलो प्रायोरिटी यहाँको फोहोर मैलालाई तह लगाउनु हो, हो कि होइन?
त्यो तह लगाउने क्रममा त दलहरूबाट कति भाँजो भयो हेर्नुहोस् त, जनताले त्यसो भनिरहेका छन् नि।
मेरो कुरा सुन्नु, त्यो भन्न नेताले पाउँछ? तपाईँ मलाई प्रश्न सोध्नुहुन्छ, म प्रश्न छल्न मिल्छ मैले?
त्यसैको लागि त म सर्वोच्च पदमा जाँदैछु भनिरहेका छन् त उनले।
त्यही चिज त गलत हो त, त्यही चिज गलत हो। तपाईँ एउटा कुरा भन्नुहोस्, उनी गए त्यहाँ, उनलाई त्यो रिसाइक्लिङ गर्ने प्लान्ट ल्याउनलाई कुन चाहिँ सरकारले रोक्यो? ओलीले रोकेको थियो। उसलाई फेल गर्नलाई सिसडोलमा पो पठाउनलाई चाहिँ अप्ठ्यारो पार्यो त। तर टोकियोमा, न्युयोर्कमा, वासिङटनमा, अमेरिकामा, बेलायतमा चाहिँ के सिसडोलमै लगेर फाल्ने गरेको छ? त्यो त रोक्न सक्दैन थियो नि त। हामीले खोजेको त्यो थियो। आज थेम्स नदी बेलायतमा 100 वर्ष पहिले हो क्या अरे, त्यस्तै फोहोर थियो। आज थेम्स नदी किन सफा छ? आज गङ्गा जमुना फोहोर छ, हो कि होइन? तर अस्तिको कुम्भमा, हिजोको के अरे माघे सङ्क्रान्तिमा, बसन्त पञ्चमी, त्यहाँ नुहाइराखेको छ त गङ्गामा।
होइन, त्यसले हुँदै नभएको भन्न पनि मिलेन सर।
सुन्नुहोस् न,
काठमाडौँका खोला नाला हेर्ने हो भने विगत बालेन आउनुभन्दा अगाडि र अहिले अलिकति परिवर्तन देखिन्छ, वरिपरि सरसफाइ भइरहेको देखिन्छ। हामी काठमाडौँकै बाटो ओहोरदोहर गर्दाखेरि पनि त्यहाँ डोजरले सफा गरिरहेको, यो विशेष गरी बाढीको समयको लागि पनि धेरै राहतको कामहरू गरेको त देखिन्छ नि।
तपाईँ मलाई बोल्न दिने कि तपाईँ बोल्ने? अघि कसले नकारेको छ?
अनि त्यसलाई पनि नकार्न सकिँदैन भनेको।
कसले नकारेको छ? तर त्यो फोहोर खस्न चाहिँ बन्द भएको छ। तपाईँ खुल्ला चर्पी चाहिँ राख्ने अनि वरिपरि फुलको के अरे बगैँचा बनाएर हुन्छ। अहिले त्यो सडकमा अहिले त वर्ष के अरे जाडो छ, त्यस कारणले गनाउँदैन। चैत वैशाखमा जानुहोस् त तपाईँ हिँड्न सक्नुहुन्छ। अहिले भारतले के गरेको छ, थेम्समा के गरेको छ, त्यो चिज अहिलेको 21st सेन्चुरीको उसलाई भनेको त मैले यो चिज भन्न खोजेको होइन। यस किसिमको नाच तरिकाले विकास हुँदैन भनेको, विकास बुझ्नुहोस् न। जुन चिज अमेरिकामा तपाईँले लागू गर्न सक्नुहुन्छ त्यसलाई नेपालमा लागू गर्नको लागि तपाईँलाई धेरै परिवर्तन गर्नुपर्छ अनि मात्रै लागू हुन्छ। त्यो टेक्नोलोजी नै तपाईँले ट्रान्सफर गरेर ल्याउनु भयो भने पनि फरक पर्छ।
त्यो त तपाईँले भने जस्तो यो टेक्नोलोजी चाहिँ पुराना नेताहरू भनेर चिनिन्छ, काङ्ग्रेस, एमाले, माओवादी, गगन थापा प्रधानमन्त्रीको उम्मेदवारमा छन्, उनले गर्न सक्लान् अथवा ओलीले गर्न सक्लान् अथवा बालेनको काँधमा चाहिँ यो जिम्मेवारी चाहिँ तपाईँले भने जस्तो अगाडि बढाउन सक्ला।
तपाईँलाई अब्सटेकल छ, कसैले पनि सक्दैन, कसैले पनि सक्दैन। किन सक्दैन? कसैको चाहनै छैन। चाहना त हुनु पर्यो। तपाईँलाई म पढ्छु भनेर भनेपछि घरमा बिजुली छैन, तर तपाईँहरूले इतिहासमा ठुल्ठुला मान्छेहरूले सडकको ल्याम्प पोस्टको मुनि बसेर पनि दुनियाँमा नाम कमाएका छन्, छ कि छैन? सबैले त ल्याम्प पोस्टमा गएर त पढेनन् नि त। चाहेको भए सबै मान्छेले बनाएको। हेर्नुहोस्, प्रकृति या भगवान्ले तपाईँलाई पृथ्वी बनाइदियो, पृथ्वीमा अरू जे छ सबै मान्छेले बनाएको, भगवान्ले आएर बनाएको हो र? त्यो कुरा पो भनिदिएको त मैले के भन्न खोजेको हो भन्नुहुन्छ भनेदेखि तपाईँलाई देशलाई विकास गर्नु छ भनेदेखि अब दुईटा चिजमा आएर अडियो। यो बालेनले यहाँ फुलबारी लगायो कि तपाईँलाई मगमग बास्ना पार्ने घर बनाइदियो कि, that is immaterial. देश बचाउनु छ कि छैन? देश बचेन भने बालेन प्राइम मिनिस्टर हुन्छ, गगन प्राइम मिनिस्टर हुन्छ या ओली प्राइम मिनिस्टर हुन्छ। देश बचेन भने आज के अरे युक्रेन के भएको छ, के हो भन्नुहुन्छ भनेदेखि देश बाँच्नको लागि अहिले दुईटा चिज बडा इम्पोर्टेन्ट छ। एउटा, देशमा राजनीतिक स्थिरता हुनुपर्छ, त्यसले शान्ति कायम गर्नुपर्छ। शान्ति र स्थिरता, स्थिरता मात्रै त्यो अहिलेको चाहिँ के अरे आयतुल्लाको स्थिरता होइन, त्यो चाहिँ फेरि अस्थिर हुन्छ। शान्तिपूर्वक स्थिरता भयो भने, पोलिटिकल स्थिरता भयो भने मात्रै तपाईँले प्रगति गर्न सक्नुहुन्छ, पहिलो कुरा त्यो है। दोस्रो कुरा, तपाईँले राजनीति गर्नको लागि होइन, अब तपाईँहरूले ती देश बुझ्नु भएको छैन, देशको रीतिरिवाज बुझ्नु भएको छैन। जस्तो अघि तपाईँले सुरुमै बालेनले मन्दिर दर्शन गरेको कुरा निकाल्नुभयो, हो कि होइन? मैले बुझेको थिएँ, त्यस कारणले मैले स्पष्टीकरण दिएँ, तपाईँलाई बुझाइदिएँ। अब जनताले बुझे बुझेन, हो कि होइन? जुन चिज राई लिम्बूले गर्छन् हामी गर्दैनौँ, हामीले जे गर्छौँ राई लिम्बूले गर्दैन। हामी सुँगुर खाँदैनौँ, राई लिम्बू बङ्गुर खान्छ, होइन? त्यो उनीहरूको के अरे उसमा छ, संस्कृतिमा छ, डाइटमा छ भने त्यसमा हामीले विरोध गर्नुपर्ने कुरा के छ?
ठिक छ सर।
मुसलमानले सुँगुर छुँदैन, होइन, के अरे उ गर्दैन, हामी उनीहरू गाई काटेर खान्छ। त्यो चिजलाई बनाउनु हुँदैन भन्न खोजेको मात्रै हो।
अब ठिक छ सर। अब यतिखेर अब अलिकति बालेन शाहकै कुरा केन्द्रित भइरहँदाखेरि चाहिँ अब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ नेपाली काङ्ग्रेसले गगन थापालाई पनि अघि सार्यो औपचारिक रूपमा, र मधेसमा सभा गर्दैछन् गगन थापा।
ठिक छ,
मधेस केन्द्रित सभा दुई शक्तिले गर्यो, बालेन शाहले गरे, रवि लामिछानेले गरे, होइन? अब यता गगन थापा गर्दैछन्। मधेसको यो मधेस केन्द्रित राजनीतिको सार तत्त्व चाहिँ के हो सर? यो सार कुरा चाहिँ के हो सर?
हेर्नुहोस्, मधेस दुई नम्बर प्रदेश भनौँ या मधेस प्रदेश, होइन, सबैभन्दा बेसी जनसङ्ख्या भएको प्रदेश हो है। प्लस त्यो हाम्रो चाहिँ एक प्रकारको इन्डस्ट्रियल औद्योगिक प्लस अझ मेचीदेखि महाकालीसम्म लाने हो भने, होइन, खेतीको हाम्रो अन्नको भण्डार पनि भन्नुहोस् या तपाईँ औद्योगिक क्षेत्रको पनि त्यो हाम्रो एरिया हो, हो कि होइन? र त्यो भारतसँग टाँसिएको छ। त्यहाँको विकासले, त्यहाँको शान्तिले, त्यहाँको स्थिरताले भारतमा डाइरेक्ट असर पर्छ, त्यहाँको राजनीतिले। यो सबै पर्ने भएको हुनाले पनि मधेसमा गएको हुनुपर्छ। हेर्नु, एउटा त्यो। अर्को चिज जहाँसम्म गगनको कुरा छ, उनी 4 नम्बर प्रदेशबाट, 4 नम्बर क्षेत्रबाट चाहिँ हार्ने भएको हुनाले, बालेनहरूले को पल्ला भारी भएको हुनाले त्यहाँबाट गएको हुनसक्छ।
4 नम्बर क्षेत्रबाट सर्लाही।
किनभने त्यो महन्त ठाकुरको पालादेखि नै त्यो चाहिँ कङ्ग्रेसको गढ हुन्छ नि त, होइन, त्यो भएको हुनुपर्छ। यो प्लस पोइन्ट पनि हो गगनको लागि, माइनस पोइन्ट पनि हो। माइनस पोइन्ट के हो भनेदेखि त्यहाँ पहाडे र मधेसे भन्ने कुरा उठिसक्यो। पहाडे र मधेसे भन्ने बित्तिकै, उठ्ने बित्तिकै त्यहाँ गगनलाई ब्याकफुटमा जानुपर्छ। एक त उसले पनि त्यहाँ जवाब दिनुपर्छ। यहाँ तपाईँ अरू जुनसुकै एजेन्डा उठाउनुहोस्, जुनसुकै उठाउनुहोस्, लास्टमा गएर तपाईँले एजेन्डामा केमा चाहिँ जवाब दिनुपर्छ भने नेपालमा शान्ति र स्थिरता किन आउँछ, कसरी आउँछ, त्यो म यसरी ल्याउँछु भनेर प्रमाणित गर्नुपर्छ। किनभने यो चुनाव, यो फागुन 21 गतेको चुनाव, रेगुलर चुनाव त 84मा थियो कि थिएन? यो सारिएको छ। त्यसलाई के आधारले चाहिँ यो षड्यन्त्र होस् जेसुकै होस्, तर के आधारले सारियो र यसलाई मान्यता दिए भू राजनीतिले भने अब यहाँ शान्ति र स्थिरता आउँछ। जुन चिज तपाईँ कोसौँ तपाईँ देख्न सक्नुहुन्न, यही व्यवस्था यही संविधानबाट तपाईँले शान्ति ल्याउन सक्नुहुन्न, स्थिरता ल्याउन सक्नुहुन्न। तपाईँले दुईटा देश, फेरि दुईटा सानो देश होइन नि, म बारम्बार भन्ने गर्छु, हामी एउटा विशेष ठाउँमा भएको हुनाले हाम्रो यो इम्पोर्टेन्स हो। मैले मरिससलाई मान्यता दिएको छ? कसैले अफ्रिकाको कुरा गर्छ? मलेसियाको कुरा कसैले गरेको छ? इन्डोनेसियाको कुरा गरेको छ? किन नेपालको कुरा गर्छ अमेरिकाले भनेदेखि उसलाई भारतलाई आफ्नो अन्डरमा ल्याउनु छ र चाइनासँग भिडाउनु छ। त्यसैले पाकिस्तानमा उसले इन्भेस्ट गर्छ, बङ्गलादेशमा इन्भेस्ट गर्छ, त्यहाँबाट भएन अब नेपालमा गर्छ भनेर त हामी बारम्बार भनेको, यो त स्पष्टसँग भनेको छु नि, मैले त कुरा त चबाएको छैन। अगर शान्ति र स्थिरता भएन यो चुनावबाट भनेदेखि यो चुनावले चाइना र भारतको मान्यता पाउँदैन। चाइना र भारतको मान्यता पाएन भने युरोपको मान्यता पाएन। हेर्नुहोस्,
चुनावले भनेपछि मान्यता पाउँदैन, नाकाबन्दी हुन्छ फेरि चीन र भारत दुवैतर्फबाट।
के नाकाबन्दी गर्नै पर्दैन, नाकाबन्दी गर्नै पर्दैन। तपाईँहरू कुन धुनमा हुन्छ? त्यो 20 वर्ष पुरानो
72 सालमा नाकाबन्दी गर्यो नि त भारतले सर, आज 82 साल हो, 10 वर्ष पछाडि त छौँ हामी,
सिस्टम आज 72 साल हो। अन्त आज के को 10 वर्ष? 10 वर्षमा तपाईँ 10 वर्ष पहिले यो क्यामेरा लिएर कुद्नुहुन्थ्यो?
कुद्थ्यौँ सर हामी।
कुदेर तपाईँलाई कसैले पुछ्थ्यो? कसैले पुछ्थ्यो? तपाईँहरूलाई त सबैले हेपेर पठाउँथ्यो 12 भाइले, हो कि होइन? आज 12 भाइ तपाईँहरूको अन्डरमा आएको छ। चेन्ज तपाईँहरू मान्नुहुन्न। 10 वर्ष पहिलेको र मै
त्यसै अहिलेको अवस्थामा भारत चीनले उनीहरूको आन्तरिक सुरक्षा अथवा आफ्नो राष्ट्रिय स्वार्थको लागि नेपालमा नाकाबन्दी लाउँदैन।
नो नो, तपाईँ फेरि रङ हुनुहुन्छ। यहाँ शान्ति र स्थिरता भएन भने यो क्षेत्रमै शान्ति के अशान्त हुन्छ भनेर हिजो सिएनसीको वक्तव्यबाट मैले तपाईँलाई सम्झाएँ कि सम्झाइनँ? अनि तब उनीहरू विकासमा जाने, तपाईँ चाहिँ उसको घरमा आगो लगाउनु भयो भने तपाईँलाई ठिक नपारिकन त ऊ विकासमा अगाडि बढ्नै सक्दैन चाइना र भारत त। अनि तपाईँलाई छोड्छ भने छोड्छ,
के गर्छ त चीन र भारतले, ठ्याक्कै बताइदिनुहोस् त सर।
अब के गर्छ कुन गर्छ अब हेर्नुहोस्। कि त नेपालीहरूले नेपालको रक्षा गर्न सक्नु पर्यो। रक्षा भनेको भारतसँग चिनसँग लडाइँ गर्ने होइन, जनताको लागि राजनीति गर्नु पर्यो, शान्ति र स्थिरता लिएर आउनु पर्यो। यो जुन व्यवस्था छ, यो जुन संविधान छ, यसबाट तपाईँहरूले कसैलाई न जेल हाल्न सक्नुहुन्छ, न तपाईँले यहाँ चाहिँ एकतामा एक सूत्रमा तपाईँले देशलाई बाँध्न सक्नुहुन्छ।
अब जनताहरू त चुनाव छ, मतदाताहरू त आतुर छन् मत दिनको लागि, कसलाई मत दिने त सर?
सुन्नुहोस् न, तपाईँ ज्योतिषिकामा जाने गरेछ कि छैन?
छ सर,
कहिले जानुहुन्छ?
जान्छु समय समयमा।
कहिले जानुहुन्छ? होइन होइन, तपाईँलाई कुनै चिन्ता पर्यो होइन, तपाईँ आत्तिन थाल्नुभयो होइन, तपाईँले सोचेको अनुसारले काम नहुँदाखेरि तपाईँ ज्योतिषीकामा जानुहुन्छ। ज्योतिषीले पैसा पनि लिन्छ तपाईँलाई, केही दिएर पठाउँछ, एउटै चिज दिएर पठाउँछ। उसले तपाईँलाई, तपाईँले नै उसलाई सबै आफ्नो समस्या बताउनुहुन्छ, उसले बुझिसकेको हुन्छ कि तपाईँलाई के को पिर छ, तपाईँलाई सान्त्वना दिएर पठाउँछ, तपाईँसँग पैसा पनि लिन्छ, हो कि होइन? म त मेरो उमेरमा त मलाई त यो सिकाइराख्नु पर्दैन नि कसैले, हो कि होइन? आज जनता त्राहिमाम छ, त्रासमा छ, डरमा छ, असुरक्षित फिल गरिराखेको छ। अनि एउटा आयो है यसले चाहिँ निको पार्छ भनेपछि त्यसको पछाडि तपाईँ मान्छे कुदेको देख्नु भएको छ कि छैन?
कुदेको छ सर, अहिले माहौल छ सर।
हो कि होइन? हो, म त्यही त भन्दैछु त। यहाँ अहिले क्यान्सरको बिरामी निको गर्ने गरिकन कोही आएसरबाट यहाँ फैलायो भने तपाईँ हेर्दै जानुहोस्, यहाँ जान्छ। यहाँ अन्डाबाट के निकाल्ने भनेर तपाईँहरूकै भक्तपुरमा मान्छे भिड गएको छ, मलाई लगेका छन् मान्छेले, मेरै श्रीमतीले मलाई लगेको छ। अब मैले के गर्नु? उसको चित्त बुझाउन पनि म गइदिनुपर्छ। तिनीहरूले पैसा कमाएका छैन। अनि त्यो यस्तै यो जनता, डराएको जनता, लुटिएको जनता, ठगिएको जनता, त्यस्तालाई कहीँबाट पनि अलिकता पनि आश भयो भने त्यतैपट्टि कुद्छ। हेर्नु, तर के छ भन्नुहुन्छ भनेदेखि अहिले नेपाललाई फ्री छोड्ने न चाइनाले एफोर्ड गर्न सक्छ न भारतले गर्न सक्छ, होइन। अब ट्रम्प, म सबैलाई भन्छु, जो जो अमेरिकन सिस्टममा ढलेका छन्, यही व्यवस्थै ढलेको छ। ट्रम्प भाग्ने बेला भइसक्यो उसलाई। त्यहाँ उसले भाषण गर्दाखेरि ग्रिनल्यान्ड अहिले नै लिइहाल्ने भन्ने थियो, आखिर पछाडि त हट्नु पर्यो नि, पर्यो कि परेन? त्यहाँ ट्रम्पलाई उसैको मुखको अगाडि भनिदिए युरोपियनहरूले, उसैको मुखको अगाडि पछि के अरे एग्रिमेन्ट गर्दैछ, सम्झौता गर्दैछ भारतसँग। अहिले क्यालिफोर्नियाको गभर्नरले के अरे युरोपियनहरूलाई साथ दियो, यो ट्रम्पसँग नडराउ, यो पागल हो भनिदियो। ट्रम्पको हालत खराब छ नि, छ कि छैन? अनि त्यस्तोको लैलैमा लागेर हामीलाई पनि डुबाइदिने। आज देशमा मैले अघि पनि फेरि म दोहोऱ्याउँछु जनतालाई, चाहिएको यहाँ स्थिरता हो। त्यो कारण त्यो आजको पेपरमा त्यो जानी जानी जसले निकालेको छ त्यसलाई धन्यवाद छ। कमसेकम अबका बौद्धिक जमातले तपाईँहरू जो जोसँग इन्टरभ्यू लिन जानुहुन्छ उहाँहरूलाई सोध्नुहोस् न कि देशमा स्थिरता कसरी आउँछ, बालेन नामले आउँछ कि कामले आउँछ? त्यो काम चाहिँ के हो? हो तपाईँका यी विश्लेषकहरूको भोलि समर्थन गरिदिएर जिताइदियो भने केही होला, तर एउटा चिज याद गर्नु सबै विश्लेषकले, हाम्रो पोलिटिकल ब्रिड यी पोलिटिसियनै होइनन्, यिनीहरू शासनमा नजाउन्जेलसम्म तपाईँको सहयोग लिन्छ, तपाईँको साथी, त्यसपछि तपाईँलाई नोकर सम्झिन्छ, तपाईँलाई भेटै दिँदैन नि। मैले के, म त यस देशको सबै प्रधानमन्त्रीसँग भेटेको मान्छे हुँ नि, कस्तो फिलिङ हुन्छ, के हुन्छ त्यो सिस्टम। अहिले हाम्रो देश 20औं सदीबाट यो चेन्जमा पसेकै छैन भने तपाईँ कुनै स्कुलमा भर्ना नभइकन तपाईँ त्यहाँबाट चाहिँ पास हुन सक्छ? भर्ना त हुनु पर्यो। देशको पोलिटिकल सिस्टम र पोलिटिक्स गर्छु भन्ने पार्टी र नेताहरू 21st सेन्चुरीको टेक्नोलोजीमा पस्नै सकेका छैन। त्यो माइन्डसेटबाट, पुरानो माइन्डसेटबाट न बालेन निक्लिन सकेको छ, न रवि निक्लिन सकेको छ, न गगन निक्लिन सकेको छ। हामीलाई त त्यो माइन्डसेटबाट बाहिर निक्लिने, 21औं सदीमा आउने अनि मात्रै देश बन्छ भन्ने त मैले त बुझेको छु नि।
के त निर्वाचन बहिष्कार गर्ने त सर नेपाली जनताले?
निर्वाचन बहिष्कार गरेर पनि हुँदैन। निर्वाचन बहिष्कार गर्न थाल्यो भने हिंसा हुन्छ अघि, र हिंसा चाहिँ गर्न दिनु हुँदैन। हेर्नुहोस् अघि मैले देखेको कुरा के छ भनेदेखि यो चुनावको दौरी यो समयमा अझै 40-45 दिन बाँकी छ हामीले प्रचार गर्ने, त्यस बेलासम्म दुईटा चिजमा गएर यो चुनाव अड्किन्छ। त्यो हो राजनीतिक स्थिरता र शान्ति। यसको जवाब दिन सकेन भनेदेखि भोट पाउन गाह्रो पर्छ, बालेनलाई गाह्रो पर्छ, म भन्दैछु अघि। र अमेरिकन इन्फ्लुएन्सलाई सिद्ध्याएर संविधान संशोधन गर्ने गरिकन यी पार्टीहरूका नेताहरूको मुखबाट यो आवाज निस्किन्छ हेर्नुहोस्, र एउटा अन्डरस्ट्यान्डिङ, शान्ति र स्थिरता ल्याउने अन्डरस्ट्यान्डिङमा मात्रै चुनाव हुनसक्छ। त्यो कसरी हुन्छ त? तपाईँ सर्वपक्षीय मिटिङ हुनसक्छ, चुनाव पनि हुनसक्छ। सर्वपक्षीय मिटिङ कसले रोकेको छ? यो चुनावले रोकेको छैन नि। सर्वपक्षीय गरेर यसपालिको चुनावपछि जसले जितेर आउँछ यो चाहिँ गर्ने भनेर सही गरेपछि र त्यसलाई अनुमोदन गराउनु भयो भनेर भने, चाहे त्यो अल्पमतको सरकार हो जेसुकै होस्, कानुन त त्यही हो नि त, त्यो लागू हुन्छ। त्यो गर्नु सबैभन्दा बुद्धिमानी हुन्छ। एक अर्कामा काटमार नगर्नु, नभएदेखि ट्रम्प बौला छ, उसले 78 जनाको ज्यान लिएर अर्बौँको नोक्सान गराएर यो चुनाव ल्याएको छ ट्रम्पले। हेर्नुहोस्, अरू एक दुईजना मार्नुमा उसलाई केही पनि छैन। हामी त उसको लागि त किरा सर पनि छैनौँ। आफ्नै अमेरिकनलाई मार्नेले हामीलाई छोड्छ। त्यसकारण पनि हामीले धैर्यपूर्वक यही प्रश्न गर्ने, 4-5वटा प्रश्न भनेको छु। जति नेता आउँछन् उनीहरूले दिएका यो के अरे घोषणापत्रमा लेखेका ती कुनै पनि नपत्याउनु। देशलाई स्वर्ग बनाइदिन्छु, यो बनाइदिन्छु, केही पनि नदिनु। सबै चिज नेपालसँग छ, त्यसलाई कसरी उपयोग गरेर हामीलाई स्थिरता दिन्छौँ, शान्ति दिन्छौँ, त्यो मात्रै सोध्नु। त्यही जवाब दिन नसकेर, प्रमाणित गरेर दिन नसकेर, अहिले जस्तो राप्रपालाई तपाईँले सोध्नुभयो भनेदेखि बहुमत ल्याएर आएपछि मात्रै राज संस्था र हिन्दू राष्ट्र बनाउँछु भन्छ नि, ती फोकटिया कुरा गर्न पाउँदैन। र राजालाई पनि के अरे राज संस्था ल्याउनेलाई पनि यी पुराना पार्टीहरूले तिमीहरू बहुमत ल्याऊ अनि मात्रै अनि राज संस्था स्थापित गर या हिन्दू राष्ट्र स्थापित गर, त्यो जवाबले पनि पुग्दैन। सबै मिलेर राष्ट्रलाई बचाउनेपट्टि लाग्नुपर्छ, अनि मात्रै यो चुनावको सार्थकता हुन्छ। नभए यो सरकार बनिहाल्यो भने पनि 6 महिना टिक्दैन, हामीले अझै दुःख भोग्नुपर्छ। त्यसकारण यसपालिको चुनावमा यी प्रश्नहरूको जवाब नपाइकन नेपाली जनताले भोट हाल्नु हुँदैन।